महिला टिमहरू सम्पूर्ण टिमहरू एउटा मजबुत र सक्षम बनाउनको लागि वासाङ एफसीले एउटा इतिहासकै पहिलोपल्ट खेल आयोजना गरिरहेको छ र सम्पूर्ण खेल प्रेमी साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू एक कोलतिर गएर गेमको शोभा बढाइदिने साथै महिला खेलाडी चेलीबेटीहरू। नेपाल फुटबल महासङ्घ
ओए 11लाई किन राखे, खेल न। ए यार 11मा कस्तो राम्रो सुधार राख हो र? होइन सेतोको, ओइ सेतोको 11 खोइ त यार, कहाँ लग्यो?
गेमको जित हासिल गर्नको लागि प्रयास गरिराख्नु भएको छ खेलाडी महिलाहरू र म सरासर खेलाडी महिलाहरूको नाम वाचन गर्न गइरहेको छु। टिम ग्रिनबाट रहेको छ ममिता किराँती राई क्याप्टेन, दीपा राई, दीपना लामा, मनिका राई,
11 नम्बर त्यहीँ छ त ऊ।
रजिना पाण्डे, अनु खड्का,
ओ 11 नम्बरलाई नहेरे कसैले।
अर्पणा गुरुङ, सुनिता रेग्मी मगर, सबिना थापा मगर, प्रमिता बुढाथोकी र उर्मिला गुरुङ। र टिम व्हाइटमा रहेको छ पूजा छेत्री क्याप्टेन र रेशमा राई, सविता राई, कविता सुनुवार, निशा गुरुङ, दिव्य घले, विष्णु भट्टराई, मनिता र त्यसरी नै सम्पूर्ण टिमलाई जितको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि खेल अत्यन्तै रोचक हुनेछ हामीलाई लागिरहेको छ र खेलाडी महिलाहरूलाई खेललाई अत्यन्तै मर्यादित ढङ्गले उहाँहरूले पस्काउनु हुनेछ भन्ने हामीलाई ठुलो विश्वास लागिरहेको छ। साथै हामी आग्रह गर्न चाहन्छौँ,
ठिक छ, 11 यता आउन, ओ सानो अगाडि आउन, अगाडि हो, ल्याउ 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 यता ल्याउ। कति राम्रो छ ल हेर त, आँखा नलाई हाल पोस्टमा हान्नु।
खेल सुरु भइसकेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। अत्यन्तै रोचक भइरहेको छ। दक्षिण कोरियामा अत्यन्तै व्यस्तताको बावजुद भए तापनि महिला खेल खेल्नको लागि यहाँहरू विभिन्न क्षेत्र विभिन्न ठाउँबाट आएर खेल खेल्नको लागि अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। त्यसको लागि वासाङ एफसी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
11 हेर्न कति राम्रो यो सेतो लाउने। यहीँ छ त।
र यस पछाडिको गेम रहेको छ Buddha FC versus Blue Lion FC yellow रहेको छ भने Royal Gorkha FC versus Asan FC green.
बार बस न यार, कस्तो
आफ्नैपट्टि हान्नु बेर छैन है।
के हेर
लास्टमा कसरी ट्रोल बन्छ यो त। भोलि काम गर्न सक्दैन म,
पूजा अरे पूजा।
भोलि काम गर्न सक्दैन भन्नु।
ओ यिनीहरूको ज्यान दुख्छ भोलि ज्यान।
कति मिनट खेल्नु लागेको छ? हाफ भन्दा फटेको छ।
आमा गोल हानेर जिताइदियो पासै मैले निकालिदिएँ। आफ्नो तरुणले दिए जुत्ताबाट नि उद्घाटन
गोल हान्न चाहिँ देखाएन है।
गोल त हुन्छ।
सरी, अध्यक्ष मिनालेजीलाई हाम्रो एफसीको आइडीबाट लाइभ गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अत्यन्तै राम्रो चान्स पाउनुभएको थियो व्हाइट टिमबाट 14 नम्बर जर्सीले सामान्य थोरै मिस्टेक गर्नुभयो। पुनः यस्तो अवसर पाउनुहुन्छ भन्ने हामीलाई आशा लागिरहेको छ। पुनः फेरि एउटा निकै मौका पाउनु भएको छ, आउट भएको छ भने ग्रिन एफसीले। यस आसाम एफसीका अध्यक्ष मिनाले मगरज्यू
उता किपरलाई त बलै पुगेको छैन यार।
किपरद्वारा सेभ भएको थियो, अत्यन्तै राम्रो प्रहार थियो।
अब कता दियो, अब नपार्यो।
फुस्लाउने होला हेर कति
खेल अत्यन्तै रोचक भइरहेको छ। अहिले भने व्हाइटबाट खेल सुरु गर्न लागिरहेको छ। ओके चलाइरहेको छ 11 नम्बर जर्सीको खुट्टामा बल गएको छ भने गोल हुन सफल भएन,
म त्यसै छान्छु हेर, त्यसै छान्छु म मान्छे।
थोरै बल आउट भएको छ।
पाला पाला बलै छैन त किपर त।
अहिले भने सेतो जर्सीको खुट्टामा बल रहेको छ, यो एउटा अवसर। सरी, बल सफल पार्न सक्नु भएको छैन,
ए नरिसाउन दिदी, कस्तो रिसा।
बल आउट भएको चलाउँदाखेरि किपरले नियम अनुसार हातले फाल्नुपर्ने रहेको एम्पायरद्वारा डिसाइड भएको छ।
हेर अनि त्यसै छान्छु म। मान्छे हेर्न कति राम्रो।
व्हाइटको तर्फबाट ह्यान्डबल र ग्रिनले अवसर पाएको छ फ्री किक हान्नको लागि।
त्यसै टिक्र नदेखाउ न, आँखा लाउँछ कस्तो माथि माथि कस्तो
यो एउटा ग्रिनको लागि एउटा अवसर बन्न सक्छ। हेरौँ, ग्रिन एफसीको एउटा अवसर। ओ ब्लक भइसकेको छ भने अत्यन्तै राम्रो रोचक गोल व्हाइट एफसीको द्वारा
आउट हान आउट।
गोल पोलमा ठोकेर फर्किसकेको छ भने निरन्तर खेल अगाडि बढिरहेको छ। पुनः व्हाइटको खुट्टामा बल हुन सफल भएको छ भने
फाल्देऊ फाल्देऊ फाल्देऊ, हातले फाल्देऊ, हातले हातले।
ग्रिनले चलाउनु पर्ने भएको छ। व्हाइटले थ्रो बल चलाउन अवसर पाएको छ भने ओ बल आउट भइसकेको छ।
फाल्देऊ फाल्देऊ।
खेल अत्यन्तै रोचक भइरहेको छ भने सेतोको खुट्टामा बल भएको छ। यो निकै ठुलो व्हाइटले एक गोल हाल्न सफल भएको छ। एक गोल गर्न सफल भएको छ भने एक गोलले अग्रता लिइसकेको छ भने ग्रिन 0 रहेको छ। अहिले व्हाइटले सेतोले लगभग 80% खेलेको हामीलाई महसुस भइरहेको छ भने एउटा ठुलो अवसर पाएको छ भने पुनः एक गोल गर्न सफल भयो। दुई गोलको अग्रता लिइसकेको छ। बल चलेको 2 मिनटभित्रै अत्यन्तै राम्रो प्रहार थियो। 4 नम्बर जर्सीले अत्यन्तै राम्रो प्रहार गरी 1बाट 2 गोल गरी 2 गोलले अग्रता लिएको छ। सेतोको लागि यो एउटा अवसर बन्न सक्नेछ। पुनः खुट्टामा बल सेतोको खुट्टामा सरी ब्लक भइसकेको छ, डिफेन्सले बचाइसकेको छ भने र बल आउट भएको छ। व्हाइटले पुनः एउटा अवसर बल आफ्नो खुट्टामा पार्न सफल भएको छ भने डिफेन्सद्वारा ब्लक भइसकेको छ जुन बल।
रेड त धकाल्दै ए उनले त मार्छ
अहिले पनि एउटा अवसर पाउन सकिसकेको थियो तर भने यो गेम बलमा परिणत हुन सकेन।
छैन अझै।
पुनः सेतोले बल आउट भएको छ। सेतोले अवसर पाएको छ भने हेरौँ, गेम अत्यन्तै रोचक भइरहेको छ। बल आउट भइसकेको छ। सेतो एफसीका 11 नम्बर जर्सी बाहिरिँदै नयाँ खेलाडी प्रवेश हुनुभएको छ। बल आउट भएको छ भने बल सेतो टिमले चलाइसकेको छ। पुनः बल आउट भइसकेको छ भने ग्रिनले चलाउने बल अवसर पाएको छ। अब हेरौँ, यो पनि एउटा खेलको लागि एउटा अवसर बन्न सक्छ। हेरौँ, तर सेतोबाट डिफेन्सले ब्लक गरिसकेको छ भने पुनः बल आउट भएको छ।
ग्रिनले एउटा सुवर्ण अवसर पाएको देखिन्छ। खेलको अवस्था हेर्दाखेरि सेतोको अत्यन्तै अत्यन्तै राम्रो गोलकिपर उहाँले बल ब्लक गरिसक्नु भएको छ र क्लियर गरिसक्नु भएको छ। बल अत्यन्तै कम्पिटिसनमा खेल भइरहेको छ। पुनः फेरि 8 नम्बर जर्सीले एउटा अवसर प्राप्त गरेको छ भने बल आउट भइसकेको छ। बल स्कोरमा परिणत हुन सकेन भने कर्नर बलको अवसर ग्रिनले पाएको छ। हेरौँ यो अत्यन्तै ठुलो अवसर बन्न पुगेको छ। हेरौँ अहिलेको नतिजा व्हाइटले 2 गोल गरी अग्रसर लिइसकेको छ भने ग्रिन 0 रहेको छ। पुनः ग्रिन एफसीले अवसर पाएको छ। हेरौँ यो अवसर बलमा परिणत हुन पनि सक्नेछ। निकै राम्रो हेड बल प्रयास रहेको थियो ग्रिन एफसीको, तर बलमा परिणत हुन सकेन। पुनः सेतोको खुट्टामा बल रहेको छ भने यो एउटा अवसर बन्न सक्छ। हेरौँ गोलको अगाडि रहेको छ, यो एउटा अवसर बन्न सक्छ भने बल आउट भइसकेको छ। सेतो व्हाइट एफसीले कर्नर अवसर प्राप्त गरिसकेको छ। यो पनि एउटा ठुलो अवसर बन्न सक्छ। हेरौँ गोलमा परिणत हुन सक्ने सम्भावना धेरै देखिन्छ। वाउ, डिफेन्सबाट ब्लक भइसकेको छ। हेरौँ डिफेन्सको खुट्टामा बल। ग्रिन एफसीको अत्यन्तै राम्रो हाफ टाइम भइसकेको छ। अहिलेसम्मको हाफ टाइमको नतिजा व्हाइट एफसीले 2 गोल हालेर अग्रता लिइरहेको छ भने ग्रिन एफसी 0 रहेको छ। एफसीद्वारा कमिङ सुन यही आउँदो 14 तारिक फुटसल टुर्नामेन्ट आयोजना हुन गएकोले गर्दाखेरि सम्पूर्ण क्लबका म्यानेजर, टिम क्याप्टेन, खेलप्रेमी सम्पूर्ण दर्शकहरूलाई पनि उहाँहरूतर्फकोबाट निमन्त्रणा हामी मार्फत गर्नुभएको छ। पक्कै पनि यहाँहरू आइदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। हामीले प्राङ्गणमा देख्न सक्छौँ राई यायखा अध्यक्ष बालकृष्ण राई, त्यसरी नै दक्षिण कोरिया महासङ्घका अध्यक्ष ब्रो तमु गुरुङ, त्यसरी नै महासचिव राज श्रेष्ठ, त्यसरी नै वासङ एफसीका अध्यक्ष मिनाले मगर, त्यसरी नै फारन एफसीका अध्यक्ष सक्रिय सरी म्यानेजर मदन दुलाल र जेएनएफसीका म्यानेजर निराजन कार्की, त्यसरी नै विभिन्न क्षेत्रबाट पाल्नुभएका आमन्त्रित सम्पूर्ण दर्शक महानुभावहरू उपस्थितको कारणले गर्दाखेरि आजको यस हाम्रो गेम अत्यन्तै सौहार्दपूर्ण तरिकाले सम्पन्न हुन गइरहेको छ। त्यसको लागि उपस्थितको लागि सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यस गेम पछाडि बी पोलको लागि royal Gorkha FC versus Asan FC B तयारी अवस्थामा भइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। सरी माफ गर्नुहोला, आसान एफसी भर्सेस सुवन ब्लू यहाँहरू मैदानमा प्रवेश गरिदिनुका लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। त्यस पछाडि पोल बीमा रहेको छ ब्लू लायन एफसी भर्सेस जोम एफसी, यहाँहरू पनि तयारी अवस्थामा भइदिनुका लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अत्यन्तै राम्रो अवसर प्रहार गर्नुभएको थियो ग्रिन एफसीबाट, तर बल गोल हुन सफल हुन सकेन, गोलमा परिणत हुन सकेन, बल आउट भएको छ।
अझै गोल्ला बाह्र लाएर बाह्र लाएर फेरि हान्नु खोज्दै थियो।
पोल बीमा एम्पायरहरू रेडी भइसक्नु भएको छ। आसन एफसी रेडी भइसक्नु भएको छ। Asan FC B versus Suwon blue. कृपया तयारी अवस्थामा भई ग्राउन्डमा प्रवेश गरिदिनुको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। Asan FC B versus Suwon FC blue. Green एफसीले एउटा निकै मिठो अवसर प्राप्त गर्नुभएको थियो, तर दुर्भाग्यवश गोलमा परिणत गर्न सक्नु भएको छैन। बी पोलमा हुन गइरहेको Ansan FC versus Suwon blue, Asan FC versus Suwon blue, Suwon FC blue. चाँडोभन्दा चाँडै प्राङ्गणमा प्रवेश गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। Asan FC B versus Suwon FC blue. र मैत्रीपूर्ण महिला खेल सम्पन्न पश्चात पोल एमा Buddha FC versus blue lion FC yellow रहेको छ। यहाँहरू पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। Buddha FC versus blue lion FC yellow. हामीले समयको पाबन्दीलाई मध्यनजर गर्नुपर्ने भएकोले गर्दाखेरि अत्यन्तै चाँडोभन्दा चाँडो खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। ग्रिन एफसीले एउटा अवसर पाएको छ, यो एउटा अवसर हुन सक्छ, तर डिफेन्सबाट बल रोकिसक्नु भएको छ भने ग्रिन एफसीले पुनः बल चलाउने अवसर पाएको छ भने ग्रिन एफसीको खुट्टामा बल, व्हाइट एफसीको खुट्टामा बल। 14 नम्बर जर्सीले निकै राम्रो खेल प्रस्तुत गर्नुभएछ। 5 नम्बर जर्सीले बल पाउनु भएको थियो तर गोलमा परिणत गर्न सक्नु भएन। अहिलेसम्मको ताजा नतिजा रहेको छ व्हाइट एफसीले 4 गोल 3 गोल गरी 3 गोलले अग्रता लिइसक्नु भएको छ भने ग्रिन एफसीको 0 रहेको छ। खेल अत्यन्तै रोचक भइरहेको छ। यो एउटा ऐतिहासिक गेम आज दक्षिण कोरियामा महिलाहरूको खेल सम्पन्न हुन गइरहेको छ। यो एउटा निकै ऐतिहासिक गेम हुन गइरहेको छ र व्हाइट एफसीको तर्फमा बलबाट मिस्टेक भई ग्रिन एफसीले पुनः गेम चलाउने अवसर पाइरहेको छ। सरी, व्हाइट एफसीले। अहिले ग्रिन एफसीले निकै राम्रो खेल प्रस्तुत गरिरहेको देखिन्छ भने व्हाइट एफसीले एउटा अवसर प्राप्त गरेको छ। यो निकै सुवर्ण अवसर गोलमा परिणत हुन सकेन भने ग्रिन एफसी को खुट्टामा बल, यो एउटा निकै राम्रो अवसर बन्न सकेको छ भने सरी, व्हाइट एफसीको डिफेन्सले बल बचाइसकेको छ। रेड एफसी 10 नम्बरको प्रहार निकै राम्रो थियो, तर गोलमा परिणत हुन सकेन, बल आउट भएको छ भने पुनः
योभन्दा पर्फर्मेन्स अर्को धेरै हुन्छ।
पोल बीका खेलाडी साथीहरू, पोल बीमा हुन गइरहेको Asan FC B versus Suwan FC blue. तपाईँहरूले अत्यन्तै ढिलो गरिरहनु भएको हामीलाई महसुस भइरहेको छ। चाँडोभन्दा चाँडै खेलमा प्रवेश गरिदिनुको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यस महिला गेम सके पश्चात लगत्तै पोल एमा रहेको छ blue line FC versus Jom FC. यहाँहरू पनि तयारी अवस्थामा बसिदिनु हुनका लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। Jom FC versus blue line FC. Blue line FC चाँडोभन्दा चाँडो तयारी अवस्थामा बसिदिनु हुनका लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। रेड एफसीले निकै राम्रो अवसर गुमाएको छ, गोलमा परिणत हुन सकेको छैन। ग्रिन एफसीको खुट्टामा बल, निकै राम्रो अवसर बन्न सक्छ यो, तर बल गोलमा परिणत हुन सकेन। 10 नम्बर जर्सीले निकै राम्रो प्रहार गर्नुभएको थियो, तर यो पनि गोलमा परिणत हुन सकेन। आसान एफसी खेल खेलाइने हुनेछ। त्यस कारणले गर्दाखेरि चाँडै प्राङ्गणमा प्रवेश गरिदिनुको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। आसान एफसी बी। आसान एफसी बीका खेलाडी मित्रहरू, उमेश गुरुङ, आसान एफसीका क्याप्टेन किपर उमेश गुरुङ यथाशीघ्र साथीहरूलाई यहाँ सम्पर्क गर्नुको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ एफसीका साथीहरूलाई। आसान एफसी बीका खेलाडी मित्रहरू, मार्फत हामीले गेम डिसाइड गर्नेछौँ। उमेश गुरुङ चाँडै भन्दा चाँडै आफ्नो खेलाडी साथीहरू आफ्नो टिमका साथीहरूलाई सम्पर्क गर्नुको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ।
यो गेम पछाडि एउटा गेम पछाडि हाम्रो गेम हुन्छ, रेडी भन्ने है।
यहाँलाई हामीले जानकारी गराउनु पर्दछ। यदि तपाईँको ढिलो भयो भने तपाईँको उपस्थितिले समस्या आउँछ, त्यस कारणले गर्दाखेरि हामी गाडी सहयोग गर्नेछौँ। र पोलको लागि
लागि हार्दिक आग्रह गर्न चाहन्छौँ।
महिला मैत्रीपूर्ण खेल लगभग सक्न लागि सकिने हामीलाई लागिरहेको छ।
हस्तान्तरण गर्दै Blue Lion FC versus Jawam FC